नमस्कार। एसईई पास गर्नुहुने सम्पूर्ण विद्यार्थी, अभिभावक, तपाईले पढ्नुभएको विद्यालय परिवार लगायत एसईसँग सरोकार राख्ने सम्पूर्ण व्यक्तित्वहरूलाई मैले आफ्नो तर्फबाट बधाई दिँदै तपाईको भविष्य उज्जवल होस् र तपाई प्रगति गर्दै जानुस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र तपाईलाई यो सानो भिडियोसँग मैले एउटा जानकारी पनि दिन्छु र तपाईलाई सचेत गराउन चाहन्छु र यही भिडियोको मार्फतबाट र यो सचेत र जानकारी गराउनुभन्दा पहिला जो विद्यार्थीहरू जो फेल हुनुभएको छ, जसको एउटा सब्जेक्टमा एनजी आएको छ अथवा दुईटा सब्जेक्टमा एनजी आएको छ अथवा सबै सब्जेक्टमा एनजी आएको छ, उहाँलाई पक्कै दुःख लाग्या होला। स्वाभाविक छ, तपाईको साथीभाइ राम्रा नम्बर ल्याएर पास गर्दै गर्दा यदि तपाई फेल हुनुभएको छ, तपाईको सब्जेक्टमा एनजी आएको छ, कुनै सब्जेक्टमा एनजी आएको छ भने तपाईलाई पक्कै नै दुःख छ। तर यो चिन्ता लिनुपर्ने, धेरै चाहिँ टेन्सन लिनुपर्ने विषय होइन। हुन्छ, ठिक छ, स्वाभाविक छ, तपाईले एउटा ठाउँमा चिप्लिनु भएको छ र यो ठुलो सफलता जति यो हंगामा मचाइएको छ, जति हंगामा हामी मचाउँछौँ, जति यसलाई ठान्छौँ, साँच्चीकै यथार्थमा भन्ने हो भने त्यति यो चिन्ता लिनुपर्ने विषय पनि होइन र त्यति खुसी मनाउनु पर्ने विषय पनि होइन। तर स्वाभाविक छ, एउटा सानो स्टेपको सफलता भए पनि हामी सफल भएका छौँ र जहाँ सफलता हुन्छ, सानो होस् ठुलो होस्, त्यहाँ खुसियाली हुन्छ र जहाँ असफलता हुन्छ त्यो सानो होस् ठुलो होस् त्यहाँ अलिकति दुःख हुन्छ, पीडा हुन्छ। तपाई फेल हुने सम्पूर्ण विद्यार्थीहरूलाई मैले के सुझाव दिन्छु, तपाईहरू यो सानो तपाईको पीडा छ, दुःख छ, यसलाई सहनुपर्छ। तर यो पीडा दुःखलाई एउटा स्ट्रेन्थमा यसलाई कसरी बलियो पार्ने, अबको सफलता, अबको जुन स्टेप आउँछ, मैले गरेका गल्तीहरूबाट यो सिकेर मैले अबको सफलता दुई गुणा बनाएर नै यो सफलता लिन्छु भने त्यो तपाईको आत्मविश्वास, जोस र मेहनत पनि हुनुपर्छ। त्यही भएर तपाई आत्तिनु पर्दैन, तपाई फेल हुनुभएको छ, केही छैन, एक दुई दिन तपाई छोडिदिनुहोस्, यो सोसल मिडिया यताउति हेर्नै छोडिदिनुहोस्। तपाई ठिक छ, आफ्नो अभिभावकलाई सम्झाउनुहोस् र अभिभावकहरू तपाईहरू सुन्दै हुनुहुन्छ भने मैले के भन्छु, बच्चालाई धेरै तनाव दिने, यो यस्तो थियो, नलायक थियो, यस्तो छ त्यस्तो छ, त्यो चाहिँ काम बन्द गरिदिनुहोस्, नगर्नुहोस्। बच्चालाई हौसला दिनुहोस्, ठिक छ, बाबु नानी बाबुहरू एउटा असफल भएका छन्, एउटा सानो स्टेप, एउटा सानो यो भविष्यको बाटोमा, यो आफ्नो फ्युचर बनाउने बाटोमा एउटा सानो खुटकुल्लामा गएर एउटा तपाईको सानो एउटा स्टेपमा चोट लागेको छ, त्यहाँ विद्यार्थी त्यसलाई हौसला दिएर अगाडि बढाउनुहोस्। र यहाँ आइसक्यो मौका परीक्षा पनि साउनमा छ, एक डेढ महिनापछि छ, मेहनत गऱ्यो भने पक्कै हामी त्यहाँ सफल हुन्छौँ। र यो असफलता तपाईँले एक डेढ महिनामा यसलाई सफलतामा परिवर्तन गर्ने तपाईँसँग मौका पनि छ, त्यही भएर यो धेरै चिन्ताको विषय छैन। अब मैले पास हुने सम्पूर्ण विद्यार्थीहरूलाई मैले के सल्लाह दिन्छु, यो सम्पूर्ण विद्यार्थीको अभिभावकहरूलाई पनि के सल्लाह दिन्छु भने अबको जुन हाम्रो नानी बाबुहरूले जुन बाटो हिँडेका थिए, यो सोझो बाटो थियो, स्ट्रेट बाटो थियो, सजिलो बाटो थियो। यो बाटोमा उनीहरू एक्लै हिँड्दै गर्दा अथवा तपाईँले अलिकति सानो गाइडेन्स गर्दा खासै फरक परेन र बच्चाहरू सफल भएका छन्। अब कतिपयलाई होला सोचेको जस्तो मार्क्स नआए पनि जे होस् सफल अरू वर्षभन्दा यसपालि बच्चाहरू अलिकति बढी मार्क्स ल्याएर र बढी सङ्ख्यामा पनि यो सफल भएका छन्। र अब कसरी सफल भए, के भयो, कस्तो भयो त्योतिर नजाउँ, सफल हुने जसरी पनि सफल भएका छन् त्यो हामीले स्वीकार्नु पर्यो र त्यो बच्चाहरूलाई हामीले अबको बाटो जुन यसपछिको जुन बाटो छ त्यो बाटो भनेको घुमाउरो बाटो छ, उकालो बाटो छ, सबै बाटोहरूमा अब चढ्दै जानुपर्ने हुन्छ र घुम्ती नै घुम्तीले भरिएको बाटो छ। अबको यो बाटो सजिलो छैन, हरेक ठाउँमा पैसा, मेहनत, खर्च, लगानी सब थोक यहाँ गार्जियनको र विद्यार्थीको दुईटै गुम्ने चान्सेस छ। जति हामीलाई प्राप्त गर्ने एउटा अवसर मिलेको छ, जति हामीले हासिल गर्ने एउटा यो अपर्च्युनिटी छ, अवसर छ, त्योभन्दा बढी यहाँ च्यालेन्जेसहरू छ। अब के पढाउने, त्यही भएर मैले के भन्छु, कस्ता विद्यार्थीलाई के पढाउने, कस्तो अभिभावकले के पढाउने भन्ने एउटै यही एसईको मार्क्सले डिसाइड नगर्नु होला। त्यो एसईको मार्क्स धेरै आइदियो भने म आफ्नो बच्चालाई यस्तो पढाउँछु, यो थोरै छ भने यस्तो पढाउँछु, यो गल्ती चाहिँ नगरिदिनु होला। एउटै एसईको मार्क्समै चाहिँ यो प्लानिङ नगर्नु होला, किनभने एसईभन्दा पहिला तपाईँको बच्चाले 8मा, 9मा, 10मा अथवा भर्खर सेन्टअपमा 10को अर्धवार्षिक इक्जाममा कस्तो गरेका थियो, तपाईँको एक्चुअल बच्चाको लेभल के हो त्यो पनि एकचोटि सोचेर एसईको मार्क्स पनि हेर्नुहोला र साँच्चीकै बच्चामा क्वालिटी छ, बच्चा जुन लेभलको छ त्यो अनुसारको प्लानिङ बनाउनु होला भनेर मैले अभिभावक र विद्यार्थी दुईटैलाई व्यक्तिगत सल्लाह दिन खोजेको। र अबको अलिकति तपाईँलाई यो धेरै कुरो मैले बुझाउन चाहिनँ, तपाईँ खुसी हुनुहुन्छ, तपाईँ खुसी नै हुनुहोस्। र तपाईँले जाँदाखेरि अबको बाटो यहाँ एसईई पछिको पढाइ हुनुहुन्छ भने पढ्दै एसईई पछि अब दुईटा बाटो खुल्दैछ र यो दुईटा ढोका खुलेपछि दुईटा बाटो देखिन्छ। यो फाल्टै यो डिफ्रेन्ट डिफ्रेन्ट बाटोहरू छ। एउटा डिप्लोमा पिसिएल कोर्सेस, सिटिभिटीको कोर्सेसहरू छ हैन, र जुन यो 3 वर्षको कोर्सेसहरू छ र अर्को 2 वर्षको कोर्सहरू छ, सिबिएसई, एनइबी भनेको एउटा प्लस 2 तिरको कोर्स भयो, अर्को डिप्लोमातिरको टेक्निकल कोर्सहरू भयो र यो 3 वर्ष र 2 वर्ष एउटा बाटो बन्दैछ। र यहाँ 2 वर्षमा जानुहुन्छ भने 2 वर्ष कोर्सहरूमा साइन्स छ, म्यानेजमेन्ट छ, एजुकेसन छ, ल छ, ह्युमेनिटिज छ, यहाँ पनि धेरै कुरोहरू छ, धेरै सब्जेक्टहरू छ, यो पनि सोचेर नै पढ्नुहोला। र यहाँ डिप्लोमामा पनि जानुहुन्छ भने 3 वर्षको कोर्सेसमा पनि हेल्थ साइन्स, इन्जिनियरिङ छ जसलाई ओभरसियर भन्छौँ, एग्रिकल्चर छ, भेटनरी छ, होटल म्यानेजमेन्ट छ, यो 3 वर्ष कोर्स हो, डिप्लोमा कोर्स भन्छौँ जुन एसईई पछि पढ्छौँ। र कस्तो कोर्स पढ्दाखेरि के हुन्छ सबै मैले डिटेल्स भिडियो बनाएर अलरेडी अपलोड गरेको छु, त्यो हेर्नुहोला। डिटेल्स केमा कस्तो छ, कति खर्च लाग्छ त्यो त मैले गरेकै छु। आज मैले एउटा सानो भिडियोको मार्फत तपाईँलाई मैले एउटा जानकारी गराउन खोजेको हो कि दुईटा 3 वर्षको, एउटा दुईटा बाटोमा एउटा 3 वर्षको छ, अर्को 2 वर्षको छ। 2 वर्षमा यहाँ धेरै विद्यार्थीहरू यतातिर छन् र यहाँ पनि विद्यार्थीहरू कम छैनन्, यहाँ पनि छन्। अब यसको कुरो गर्दाखेरि पढ्ने कति लाग्छ भन्दाखेरि यो फ्री पनि हुन्छ, स्कलरसिप पायो भने फ्री नै छ र 5 लाख, यो 4-5 लाख रुपियाँ पनि लाग्छ, भनेको बढीभन्दा बढी यो 5-6 लाख जति लाग्छ, त्योभन्दा यो हेरी हेरी छ, यहाँ 2 लाखको छ, 1 लाखको छ, 1.5 लाखको छ, यसमा हेरी हेरी छ। यहाँ चाहिँ जे होस् बढीभन्दा बढी 5 लाखसम्मको पढाइ छ, फ्री पनि छ। पढ्ने जेहेन्दार विद्यार्थी, स्कलरसिप प्राप्त गर्ने विद्यार्थीले फ्री पनि पढ्न पाउनुहुन्छ। त्यही यहाँ प्लस 2मा जानुभयो भने यो पनि फ्रीदेखि 4 लाखसम्म खर्च हुने कलेजहरू पनि छन् र यहाँ फ्री पनि पढाइ हुन्छ। अब हरेक थोकमा फ्री छ, कस्ता विद्यार्थीलाई फ्री गर्ने हो, जिपिए को आधारमा फ्री गरिदिने हो कि के गर्ने हो? अब पहिला त इन्ट्रान्स सिटिभिटीमा इन्ट्रान्स हुन्थ्यो, यसपालि पनि हुन्छ हुँदैन भन्ने अहिलेसम्म टुङ्गो लागेको छैन। तर के छ भने जिपिए को आधारमा यसपालि डिप्लोमामा भर्ना हुन्छ भन्ने कुरो हल्ला छ, अहिले चाहिँ फुल एन्ड फाइनल डिसिजन भइसकेको छैन। ल ठिकै छ, भनेपछि पढ्ने विद्यार्थी, मेहनत गर्ने विद्यार्थी जो एकदम आफ्नो मेहनतको बलमा यहाँसम्म आइसक्नु भएको छ र राम्रो जिपिएले पास गर्नुभएको छ भने उहाँलाई अपर्च्युनिटी नै अपर्च्युनिटी छ। यहाँ फ्री सकभर तपाईँले फ्री पढ्ने नै प्रयास गर्नु होला। स्कलर फ्री भन्नाले स्कलरसिप तपाईँले पाउनुहुन्छ, इन्ट्रान्सहरू प्लस 2 का इन्ट्रान्सहरूमा हुन्छन्, नगरपालिकाले गराउँछ, जस्तै काठमाडौँ महानगरपालिकाले गराउँछ, अरू नगरपालिकाले पनि गराउँछन्, गाउँपालिकामा स्कलरसिप हुन्छ, कलेजले आफ्नो इन्डिभिजुअल इन्ट्रान्स इक्जाम पनि लिन्छन् र कलेजको आफ्नो स्कलरसिप स्किम पनि छ, त्यहाँ पनि दिन्छ। भनेको पढ्ने विद्यार्थीको लागि मलाई लाग्छ तपाईँले सकभर तपाईँ यति मेहनत गर्नुहोस् कि तपाईँले फ्री नै पढ्ने स्कलरसिपमा पढ्ने प्रयास गर्नुहोला। यदि सबै, अब स्वाभाविक कुरो छ, सबै विद्यार्थी स्कलरसिपमै पढ्छन् भन्ने कुरो छैन। यो जति संस्थाहरू छन् यो प्राइभेट संस्थाहरू छन्, केही गभर्मेन्टका संस्थाहरू पनि छन्, तर पनि यहाँ खर्च छ, पढाइ लाग्छ, पढाइ खर्च लाग्छ, अलिअलि होस् अथवा धेरै होस् खर्च चाहिँ लाग्छ र त्यो सबै विद्यार्थीलाई स्कलरसिप दिने कुरो पनि भएन। यहाँ कस्तो हुन्छ भने म्याक्सिमम विद्यार्थीलाई पैसा तिरेर नै पढ्नुपर्ने बाध्यता हुन्छ।
त्यो कुरो बुझ्दा हुन्छ। सबैले स्कलरसिप पाउँदैनन्। धेरैजसो विद्यार्थीहरूलाई पैसा तिरेर नै पढ्नुपर्ने हुन्छ। अब पैसो तिरेर पढ्दाखेरि कुन ठाउँमा पढ्ने, कुन सहरमा पढ्ने, सानो ठुलो सहरमा पढ्ने, कहाँ पढ्ने, के पढ्ने, त्यो पनि विषय छान्ने विषय कुरो हुन्छ र त्यहाँ पनि तपाईँलाई टेन्सन हुन्छ, तपाईँको अभिभावकलाई पनि समस्या हुन्छ, तपाईँलाई पनि समस्या हुन्छ। त्यो समस्या होइन कि एउटा टाइम आउँछ जुन चुज गर्नुपर्ने हुन्छ, डिसिजन बनाउनु पर्ने हुन्छ। तपाईँ कुन सहर पढ्नुहुन्छ, के पढ्नुहुन्छ, त्यो तपाईँले बुझिसक्नु भएको छ। धेरै कुरोहरू छ, जहाँसुकै पढ्यो भने विद्यार्थीले नै पढ्ने हो र त्यो विद्यार्थीको मेहनत, मैले के भन्छु भने सबैभन्दा ठुलो कुरो तपाईँले एउटै सूत्र राख्नुहोस् र एउटै विश्वास, एउटै कन्फिडेन्स के राख्नुहोस् भने तपाईँको मेहनत तपाईँसँग छ भने जहाँ पढे पनि तपाईँ सफल बन्नुहुन्छ र तपाईँको मेहनत तपाईँसँग छैन, तपाईँसँग गर्ने तपाईँको मेहनत गर्नुहुन्न, तपाईँ होचुवा तालमा काम गर्नुहुन्छ भने त्यो खतम हुन्छ। भनेको विद्यार्थीको मेहनत, लगनशीलता र गार्जियनको अब स्वाभाविक कुरो छ, जुनसुकै सहरमा पढे पनि थोरै पैसा लागोस् अथवा धेरै पैसा लागोस्, पैसा त चाहिन्छ चाहिन्छ। तपाईँको घरमा बसेर नजिकैको कलेज पढ्दा पनि पैसा चाहिन्छ। अब यसमा मैले भन्न खोजेको के हो भने साइन्स कस्ता विद्यार्थीले पढ्ने, मैले आफ्नो व्यक्तिगत विचार भन्दैछु। साइन्स राम्रो कि म्यानेजमेन्ट राम्रो भनेको, म्यानेजमेन्ट भनेको कमर्स भन्छ, यो एजुकेसनलाई शिक्षा भन्छ, त्यस्तै ल छ, ह्युमेनिटिज छ। कुन राम्रो कुन नराम्रो भन्नुभन्दा पहिला मैले तपाईँलाई एउटा सल्लाह के दिन्छु भने साइन्स त्यस्तै विद्यार्थी पढ्नुहोस्, तपाईँको मार्क्स पनि ठिक हुनु पर्यो र अर्को तपाईँ मेहनतको बलमा तपाईँले आफ्नो भविष्य बनाउनेतिर हुनुहुन्छ कि मैले जति मेहनत हुन्छ त्यो गर्छु तर भविष्य बनाएर नै छोड्छु, सफल भएर नै छोड्छु, त्यो टाइपको तपाईँको डिटर्मिनेसन छ, तपाईँको लगनशीलता छ, तपाईँको धैर्यता छ भने मात्र यतातिर साइन्सतिर जानुहोला। मैले ट्राई गर्छु, प्रयास गर्छु, त्यस्तो चाहिँ नजानुहोला। तपाईँको मार्क्स जेसुकै होस् त्योसँग मतलब छैन, तपाईँको मेहनत, किनभने साइन्स पढ्ने विद्यार्थीको सब थोक ठिक हुनु पर्यो। मैले एउटा सम्झिन्छु, हामीलाई पढाउने बेला एउटा हाम्रो गुरु हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो बाटोमा हिँडेर मेरो कलेजभित्र छिर्ने बेला नै म चिनिहाल्छु कि यो साइन्सको विद्यार्थी हो कि म्यानेजमेन्टको विद्यार्थी हो कि एजुकेसनको विद्यार्थी हो कि लको विद्यार्थी हो। भनेपछि मैले अब यो भन्न खोजेको होइन कि बेस्ट मैले भन्न खोजेको होइन, यो नम्बर 1 नम्बर 2 नम्बर 3 भन्न खोजेको होइन, तर तपाईँलाई साइन्स पढ्ने एउटै विद्यार्थीहरूले त्यो जसको मेहनतमा पूर्ण रूपमा विश्वास छ र विश्वास मात्र होइन कि गर्ने क्षमता छ, आँट छ भने त्यो विद्यार्थी मात्र साइन्सतिर जानुहोला। को पैसा, मेहनत र समय यो तिनटै खर्च गर्न सक्ने विद्यार्थी चाहिँ आउनुहोला साइन्समा। तपाईँ मेहनती विद्यार्थी हुनुहुन्छ, तपाईँ जेहेन्दार विद्यार्थी हुनुहुन्छ र तपाईँको यो जुन एसईमा राम्रो मार्क्स पनि ल्याउनु भएको छ, स्कोर पनि राम्रो ल्याउनु भएको छ र तपाईँको बेस पनि राम्रो थियो, तपाईँको मेहनत अनुसारको मार्क्स छ भने तपाईँलाई पैसा थोरै भए पनि साइन्स पढ्न सकिन्छ अथवा फ्रीमा पनि पढ्न सकिन्छ। यहाँ मैले पटक पटक भन्दैछु, तपाईँ फ्रीमा पनि पढ्न पाउनुहुन्छ यदि तपाईँ त्यसको योग्य हुनुहुन्छ, तपाईँमा क्षमता छ भने यो फ्री पनि हुन्छ, नहुने कुरो होइन। तर यदि पैसा तिरेर पढ्नुभयो भने स्वाभाविक रूपमा यिनीहरूभन्दा अलिकति यो महँगो छ साइन्स। त्यही भएर मैले पटक पटक साइन्सको कुरो ल्याइरहेको छु। र अब म्यानेजमेन्टमा धेरै विद्यार्थीहरू छन्, यदि हेर्छौँ भने विद्यार्थीको सङ्ख्यामै हेर्छौँ भने म्यानेजमेन्टमा अरू सब्जेक्टभन्दा धेरै विद्यार्थीहरू हुन्छ। अब विद्यार्थी म्यानेजमेन्टमा राम्रो हुनु भनेको, धेरै सङ्ख्यामा हुनु भनेको के हो भने त्यहाँ म्यानेजमेन्टको स्कोप पनि राम्रो छ, नहुने कुरो छैन। तपाईँले फेरि यो कुरो चाहिँ के बुझ्नु होला भने साइन्स राम्रो, म्यानेजमेन्ट राम्रो, एजुकेसन राम्रो, यो नराम्रो, त्यो मैले भन्न खोजेको होइन। तपाईँलाई जस्ट मैले बुझाउन खोजेको हो। तपाईँले जाँदाखेरि बुझ्नु भएको छ, तपाईँले एउटा प्लान बनाइसक्नु भएको छ, तपाईँको डिरेक्सन ठिक छ, तपाईँको अभिभावकको डिरेक्सन ठिक छ कि मैले यहाँ जान्छु, यो पढाउँछु, यो पछि त्यो छ भने तपाईँ गर्नुहोस्। तर म्याक्सिमम विद्यार्थीहरूको, मेजोरिटी अफ the स्टुडेन्ट्सको समस्या के भइसक्यो भने फिल्ड सिलेक्सन गर्न, यहाँ सेक्टर साइन्समा जाउँ, म्यानेजमेन्टमा जाउँ, एजुकेसनमा जाउँ, लमा जाउँ, ह्युमेनिटिजमा जाउँ, कहाँ जाउँ, अथवा यो डिप्लोमा कोर्सतिर आउँ, कहाँ जाउँ भन्ने कुरोहरू हुन्छ। र मार्क्सको डिसाइड, एसईको मार्क्समा नै फुल डेडिकेटेड भएर अनि गएर अथवा कसै भाइ साथीभाइको अथवा कुनै रिलेटिभको अथवा कुनै आफ्नै चिनजानको मान्छेको भनाइअनुसार कतैबाट नलेज लिएर त्यो गइहाल्नुहुन्छ, नचाहँदा नसोचेर यताउति गइहाल्नुहुन्छ भने फेरि भोलि भविष्यमा अड्किने चान्सेस हाई भइदिन्छ। त्यही भएर तपाईँले सोचेर, मैले एउटै उद्देश्य के छ, तपाईँ सोचेर जहाँ जाँदा पनि सोचेर प्लानिङका हिसाब यो काम गर्नुहोस् र तपाईँको विद्यार्थीको एसईको मार्क्सको आधारमा मात्र होइन कि मेरो बच्चा 9मा कस्तो थियो, 10मा कस्तो थियो, त्यो उसको बेस हेरेर र भोलि कस्तो खाले छ, मेहनत गर्ने खाले छ कि कस्तो छ, त्यो चाहिँ एउटा त्यो सबै प्लानिङका साथमा विद्यार्थी र अभिभावक प्लानिङ गरेर नै जानुहोला मैले भन्न खोजेको हो। यदि तपाईँ प्लस टूमा एडमिसन गर्न जाँदै हुनुहुन्छ भने 11मा भर्ना गर्ने बेलामा तपाईँ झन् सचेत हुनुपर्ने हुन्छ र कलेजको एडमिनिस्ट्रेसनमा गएर, प्रशासनमा गएर कुरा गरेर मेरो बच्चाको 11मा यति लाग्छ भने 12मा कति लाग्छ त्यो चाहिँ एकचोटि सोधिदिनु होला र त्यो सकभर लिखित नै गराइदिनु होला मैले भन्न चाहेको हो। किन मैले भन्न खोजेको भने किनभने धेरै कलेजहरू भइसकेका छन् अहिले, पहिलाको भन्दा अहिले कलेज हरेक सहरमा हरेक गाउँमा धेरै कलेजको सङ्ख्या भइसकेको छ र त्यो जहाँ कलेजको सङ्ख्या हुनु धेरै हुनु भनेको राम्रो पनि हो, किनभने तपाईँ हामीलाई अपर्च्युनिटी पनि भयो र जति अपर्च्युनिटी बढ्छ, जति त्यहाँ राम्रा हुन्छ त्यहाँ घाटा पनि त्यही ठाउँमा हुने हो। सङ्ख्या धेरै छ भने अपर्च्युनिटी जहाँ छ त्यहाँ फस्ने चान्सेस पनि धेरै छ। त्यही भएर यहाँ त्यस्ता राम्रा छन् भने त्यहाँ नराम्राका पनि कमी छैन। त्यहाँ फसाइदिन्छन् तपाईँलाई, 11मा लालच दिएर यति यतिमा गरिदिन्छु, त्यही विद्यार्थीलाई गएर 12मा बढी पैसा लिइदिन्छ, किनभने प्राइभेट लिमिटेड हो, उहाँहरूको कति खर्च लागेको छ, चलाउनु पर्यो, ठिक छ। तर मैले भन्न खोजेको के भने पैसा त तिर्ने हो, विद्यार्थीले तिर्ने हो, अभिभावकले तिर्ने हो, तर एउटै कुरो के गरिदिनुहोस्, मैले फेरि यो सबै कलेजका सञ्चालकज्यूहरूसँग मैले के आग्रह गर्न चाहन्छु भने विद्यार्थीहरूलाई एक्चुअल तपाईँले यति लिनुहोस् त्यति लिनुहोस् मैले भन्दिनँ, तर जे लिनुहोस् जति लिनुहुन्छ त्यो 11-12मा त्यति चाहिँ एकैचोटि विद्यार्थीलाई ठग्ने काहीँ काम चाहिँ नगरिदिनु होला। र त्यहाँ ठिक छ 10,000 12,000 15,000 फ्लक्चुएसन छ, नो प्रब्लम, त्यहाँ के कसरी गर्नुहुन्छ, तर एउटा विद्यार्थीलाई सुरुमै एडमिसन गर्ने बेलामा विद्यार्थी र अभिभावकलाई चाहिँ एउटा तपाईँले प्री जानकारी गराइदिनुहोस् र त्यतिखेर एउटा लिखित गरिदिनु भयो भने तपाईँको बच्चालाई यस्तो यस्तो भयो भने यसले स्कलरसिप पाउँछ, होइन भने हामी 12मा यति लिन्छौँ भने पहिला जानकारी गराइदिनु भयो भने सायद मलाई लाग्छ बच्चालाई पनि राम्रो हुन्छ र तपाईँ कलेजका सञ्चालकज्यूहरूलाई पनि राम्रो हुन्छ दुवैतिरबाट, किनभने कलेज चलाउन पनि यो चान्चुन कुरो छैन, त्यहाँको पनि तपाईँलाई समस्या छ, त्यो सबैले बुझेका कुरा छ। त ठिकै छ, विद्यार्थी र अभिभावकलाई मैले सचेत भन्दै तपाईँ सम्पूर्णलाई फेरि मैले बधाई दिँदै तपाईँको उज्जवल भविष्यको कामना गर्दै र जो विद्यार्थीहरू फेल हुनुभएको छ र एनजी आएको छ भने तपाईँलाई अलिकति दुःख लागेको छ अथवा उहाँको अभिभावकलाई दुःख लागेको छ, त्यो दुःखलाई अब 1-1.5 महिना बाँकी छ, जुन चान्स इक्जाम आउँदैछ त्यो दुःखलाई खुसीमा परिवर्तन गर्नुहोस् र त्यो अहिलेको जुन एउटा सानो असफलता तपाईँले हात पार्नुभएको छ, तपाईँको हातमा असफलता भेटिएको छ, त्यो असफलतालाई तपाईँले चाहनुभयो, तपाईँ मेहनत राम्रो गर्नुभयो, तपाईँले इमान्दारीका साथ मेहनत गरिदिनु भयो भने यो असफलता तपाईँको सफलतामा परिवर्तन हुन टाइम लाग्दैन। त्यही भएर निराश नहुनुहोस्, होप नगुमाउनुहोस्। ठिक छ, दुःख लागेको छ, 1-2 दिन टाढै बस्नुहोस्, केही प्रब्लम छैन, यो सोसल मिडियाबाट टाढा बन्नुहोस्, किनभने सोसल मिडियामा हामी देखाइरहेका छौँ प्रत्येक अभिभावकले कङ्ग्रेचुलेसन लेख्नु भएको छ, मेरो छोराछोरीले यति पायो त्यति पायो, विद्यार्थी आफै पोस्ट गरिराख्नु भएको छ, त्यो राम्रो कुरो हो त्यो हेर्दा। तर सोसल मिडियामा आउने भनेको सबै राम्रा मार्क्सहरू नै आउने हो, तपाईँ हामीलाई थाहा छ, त्यहाँ फेलियरको कसैले देखाउँदैन र यो सोसल मिडियामै आएका विद्यार्थीहरू सबै यस्तै छन् भन्ने त्यो चाहिँ नठानिदिनु होला, नमानिदिनु होला भन्दै तपाईँ हौसला कायम राख्नुहोस् र अझ तपाईँले जुन असफलता भएको छ त्यसलाई सफलतामा परिणत गर्नुहोस्। जिन्दगी बाँकी छ, जिन्दगी सुरु भएकै छैन, भर्खर हामी सुरु गर्न लागेका छौँ। त्यही भएर यो सानो सफलता असफलतामा आत्तिने र मात्तिने काम चाहिँ नगरिदिनु होला भन्दै यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।